लाएर सायद आज मेरो सबैलाई थाहा छँदैछ म बाहिर जान लागेको भनेर, होइन। नभई नहुने भयो भने, गाह्रो पर्यो भने इनकेस भनेर चाहिँ मैले बोकेर हिँड्ने गरेको छु मेरो औषधि है। यस सहारा साथी कहीँ जाँदाखेरि लिएर हिँड्छु, गाह्रो भइहाल्यो भने भनेर कता दौडिने। फेरि हाम्रो यो औषधि चाहिँ बिल नभइकन दिँदैन। क्लोथेसहरू आउँछ, लुगाहरू आउँछ, जम्मा 3 दिन। अर्को छ मेरो चस्मा है। एटिएम है, एटिएम अनिवार्य एटिएम। यस्तरी पुरै माथि माथि झुन्डाएर एक्स्ट्रा मोबाइल एउटा यो चाहिन्छ, किनभने आइफोनमा धेरै चार्ज टिक्दैन। मलाई पनि उनीहरूसँग टाइम स्पेन्ड गर्दा रमाइलो लाग्छ। कसको मेसेज आयो? मैले लाने भनेको मेरो मेडिसिन। मम्मी ड्याडी नभएदेखि म कसरी एक्लै बसेँ होला। पिक्क फिगर गोलो मोलो एकदमै दुःख लागिरहेछ, किनभने खाजा खाँदा पनि मलाई त तपाईँहरूलाई हुन्छ कि नै, मलाई चाहिँ केही खानेकुरा मिठो खायो भने पनि छोराछोरीको याद आउँछ। नमस्ते and welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ रोडबाट उ गर्दैछु, किर्तिपुरको रोडबाट welcome गर्दैछु तपाईँहरूलाई, किर्तिपुर भन्दा नि बल्खुको रोडबाट। सो म चाहिँ अब कहाँ जाँदैछु भनेर तपाईँले हेर्नै पर्ने हुन्छ। कता कता जान्छु, के के गर्छु भनेर मेरो फिक्सै हुँदैन होइन। त्यसैले चाहिँ सुरुमै म भन्न चाहदिनँ क्या त्यो कुराहरू कहाँ जाँदैछु भनेर। ऱ्यान्डम भ्लग्स हुन्छ जहिले नै मेरो, प्लान गरेर गरेको केही पनि हुँदैन गाइजहरू। सो म कस्तो देखिएको छु रातोमा भन्नु होला होइन, कपाल चाहिँ फुलेर सेतै भयो है। सो अब जाम है त, मेरो स्कुटर पनि यहाँ छ, यहाँ पर्खिरहनु भएको छ। सो जाम सरर लाएर। सायद आज मेरो काठमाडौँतिर लास्ट दिन हुन्छ होला। म कि त झापातिर जान्छु होला कि त म दमौलीतिर जान्छु होला, कता हुन्छ हेरौँ। सो आजको भ्लग चाहिँ ऱ्यान्डम हेरिदिनु होला है त सबैजनाले। घर आइसकेँ साथीहरू, घर ओरिजिनल घर अहिलेको लागि होइन। सो एक्लै छु, अब यहाँबाट कहाँ जान्छु, एक्लै छु है। एक्लै पनि रमाइलो गर्न सक्ने मान्छे हो म, बस्न सक्ने मान्छे हो म होइन। मम्मी ड्याडी नभएदेखि म कसरी एक्लै बसेँ होला त्यो सोच्नु न। काठमाडौँ जस्तो ठाउँमा एसएलसी दिने जरि त उमा बसेँ होला, होस्टेल बसेँ होला, एसएलसी दिएपछि त एक्लै नै बसे हो होइन। त्यही भएर म एक्लै पनि बस्न सक्छु। सो एक्लै छु। अनि म आएर ब्याग चाहिँ भित्र राखिसकेँ, तर यहाँ बत्तीहरू सब खुल्ला रहेछ, किनभने हामी जाँदा लाइन गएको थियो। मैले भने जस्तै सबै खुल्ला रहेछ साथीहरू है। सो अनि मैले छोरीको लुगा चाहिँ यसरी सुकाएर गएको थिएँ टोइलेटमा, हेर्नु न यसरी पुरै माथि माथि झुन्डाएर यता। अब यसलाई एकचोटि बाहिर सुकाइदियो भने भइहाल्छ, नो टेन्सनको कुरा। यसलाई एकचोटि बाहिर सुकाइदिनुपर्छ, त्यसपछि के अरे भाइरस के अरे फ्रिड हुन्छ, त्यसपछि भाइरस फ्रिड हुन्छ। पहिला सुरु यो सुकाइदिनु पऱ्यो घरमा आएर है। सुरुमा भोक लाग्यो केही खानु पऱ्यो, आउनु खाम मसँगै गर्दै। चाहिँ यो लुगाले एकदमै गर्मी भयो। फाइनली घर आएपछि कम्फोर्टेबल हुने लुगा लाउनु पऱ्यो है। के लाउने होला, कम्फोर्ट चाहिन्छ मलाई चाहिँ। लुगा राम्रो भन्दा पनि मलाई चाहिँ सजिलो लुगा चाहिन्छ। म त्यो सजिलो लुगा भयो भने चाहिँ त्यही लुगा किन्न चाहिँ म लुगा जति पनि किन्छु, तर सजिलो लुगा भयो भने चाहिँ त्यो लुगा चाहिँ म त्यही लुगा मात्रै लगाएको लगाई लगाएको लगाई लगाएको लगाई हुन्छु कि। सो त्यही भएर मलाई चाहिँ लुगामा चाहिँ कम्फोर्ट चाहिन्छ। फेरि म लुगा चाहिँ कम्फोर्ट नभए नि किन्छु, म कहीँ जाँदाखेरि लगाइहालौँला भनेर चाहिँ त्यो लाग्छ कि मनमा। तर म त्यो लुगा चाहिँ साँचेर राख्छु राख्छु, पछि कि कसैलाई दिन्छु कि एकचोटि लाउँछु, त्यस्तो गर्छु कि। त्यो खोइ के हो के हो बानी, राम्रो लाग्छ किन्न मलाई, लाउन चाहिँ नसक्ने। खास गरी बडीमा फिटिङ लुगा चाहिँ लाउन सकिँदैन, अरू चाहिँ सकिन्छ। फिट बडीमा टिपिक्क फिगर गोलो मोलो जेरो साइज हुने चाहिँ लाउन सक्दिनँ। त्यसैले म लुगा यो गर्मीमा फुलबाबुलाई यो चाहिँ फेर्न पर्यो गाइस सुरुमा है त। माथि त लगाएँ कम्फोर्टेबल, तर तल चाहिँ यस्तो रहेछ क्या। यी सुरुवालहरू धेरै छन् होइन, धेरै किने। अनि त्यो कम्फोर्टेबल हुने सुरुवाल, यो त 6 वर्ष भयो कि यो मलाई यति कम्फोर्टेबल लाग्छ है। तर यहाँनिर चाहिँ यस्तो पिक्क प्वाल परेको रहेछ क्या। अब यसको काम यसले गर्छ फेरि सियो धागोले। यति धेरै सुरुवाल छ है, किन्छु यो ठिक होला, यो ठिकै छ, राम्रो छ भने, तर कम्फोर्टेबल फिलै हुँदैन क्या। त्यो लुगा भनेको चाहिँ मलाई जहिले पनि एज युजल कम्फोर्टेबल चाहिन्छ। सो यसलाई म सुइङ गर्छु है त गाइज। अब ल गाइज, कम्फोर्टेबल लुगा भयो। यो चाहिँ मेरो कम्फोर्टेबल लुगा। यो मलाई चाहिँ एकदम लुज चाहिन्छ, म टाइट लाउन सक्दिनँ। That's my comfortable लुगा। कम्फोर्टेबल लुगा राम्री भयो है त गाइजमा। हेर न, पिम्पल आएर यहाँ। पानी परेन छ, मेरो फुल सुकेछ, पानी हाल्नुपर्ने बेला भएछ नि त। यस्तो फुल त पुरै सुकेछ। लुगा पानी पर्न थाल्यो फेरि बाहिर यसरी एक्कासी घट्टा टट्टा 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 गर्दै। सो होइन, सो अघि नै आउने बित्तिकै तर खानै बिर्सेछु। सो अब एज युजल के खाने त भन्दाखेरि मलाई एकदमै खानै नमन पर्ने खानेकुरा चाहिँ खाने, यस्तो पिरो पिरो खान मन लाग्यो। त्यसैले न मलाई, म एकदम धेरै करेन्टहरू खान्थेँ, 2 PM खान्थेँ। अहिले चाहिँ मलाई त I don't like current, 2 PM भनेपछि मनै पर्दैन। तर यसो हेरेको घरमा कसको मेसेज आयो, किशोर कहिलेको लागि रे? ए ओके, किशोर भाइको मेसेज आएछ के, यता सुन्नु भोलि बाहिर जाँदैछु त्यसैले चाहिँ। अनि म चाहिँ पहिला धेरै खाएर होला, अनि घरमा यसो हेरेको पसल जान झ्याउ लाग्यो गाइस, त्यही रहेछ 2 PM, त्यही 2 PM र अन्डा खाँदैछु होइन। लास्टै भोक लाग्यो, भोक लाग्यो भने बिहान हो, अहिले चाहिँ खाँदैछु। एनिवे केही छैन, मिठो पारेर खाम। भोलि चाहिँ बाहिरको यात्रा गर्नु छ है, पानी परिरहेछ, छोरीलाई चाहिँ फार्ममा छोडेर जाँदैछु। एकदमै दुःख लागिरहेछ किनभने छोरी बिना म एकछिन पनि बस्नै सक्दिनँ, मलाई एकदम गाह्रो हुन्छ। अब हेरौँ, काम पनि त गर्नु पर्यो, अनि त्यसपछि त्यसले कामकै सिलसिलामा जाँदैछु। सो तपाईँहरू पनि मसँगै हिँड्नु होला। अहिले चाहिँ खाम, पहिला खाजा खाम। तर खाजा खाँदा पनि मलाई त, तपाईँहरूलाई हुन्छ कि नै, मलाई चाहिँ केही खानेकुरा मिठो खायो भने पनि छोराछोरीको याद आउँछ होइन। तपाईँहरूलाई त्यो चाहिँ हुन्छ कि नै? फेरि अब साउन लाग्यो, अन्डा मासु किन खाने भनेर भन्नु होला। म चाहिँ खान्छु। म बिहिबार र के भन्छ सोमबार चाहिँ खाँदिनँ, अरू दिन चाहिँ खान्छु। र हिजो स्टार्टिङ डेजमा चाहिँ खाएको थिएन, किनभने म सक्दिनँ। एक्चुली माइसा जन्मिसकेपछि चाहिँ म चाहिँ त्यो के माछा मासु छोड्नै नसक्ने के, एकदम गाह्रो हुने, चक्कर लाग्ने त्यस्तो हुने के खानेकुरा छोड्दा पनि। सो अब चाहिँ खाजा खाम है त, यम्मी यम्मी पाराले खाम। तर मलाई यो आजकल के भएको हो, मिठै अब भोक लागेपछि जे नि मिठो हुन्छ नि। अब मलाई पहिला यति धेरै खाने, म 3-4 प्याकेटसम्म खाइदिन्थेँ यो पहिला पहिला माइसा हुनु अगाडि। मलाई चाहिँ करेन्ट भन्दा 2 PMै मिठो लाग्छ हो, किन? खाजा खाइसकौँ। खाजा खाएपछि फेरि लुगाहरू सामानहरू प्याक गर्न छ, प्याक गरौँ है। ओके गाइस, प्याक गर्न पर्यो। प्याक गर्नको लागि सामानहरू खोज्नु पर्यो पहिला, के के प्याक गर्ने भनेर होइन। सो let's see के के छ, धोएको नधोएको, बर्खा महिना लागेको छ, लुगाहरू कति धोएको कति नधोएको होइन, के के छ हेरौँ पहिला दराजमा, कुन कम्फोर्टेबल, कुन लाने कुन नलाने है। सबै घच्याङ मुजुङ धुने लुगा सब यसरी छ है। सो पहिला निकालौँ के के चाहिन्छ, के के जानलाई के के एकदमै इम्पोर्टेन्ट छ भनेर चाहिँ। सबसे सुरुमा चाहिँ मेरो मेडिसिन, ओके यहाँ छ। ओके, सर्वप्रथम मैले लाने भनेको मेरो मेडिसिन, त्यसपछि चाहिँ क्लोथेसहरू आउँछ, लुगाहरू आउँछ। जम्मा 3 दिनलाई हो, त्यति धेरै लान नि पर्दैन। एउटा ब्याग चाहिँ अर्को ब्याग भएको भए हुन्थ्यो है, सुटकेसभन्दा अर्को ब्यागमा सजिलो हुन्छ। अर्को ब्यागमा छोरीको लुगा उता लगिदिएको छु फार्ममा। सो त्यही भएर अब प्याक गरौँ न त सामान। के बोकेर जाऊँ? सलिनाको स्कुल ब्याग बोकेर जाऊँ कि जस्तो पनि लागिरहेछ। सो let's get, कुन कुन लुगा लान्छु म भन्छु नि, एकछिन पर्ख्नु है। लुगा खोज्दा खोज्दै मैले चाहिँ यहाँ मेरो पिम्पल्स देखेँ कि गाइज है। यस्तो तिखो छ यो त भाइ, यसले आँखामा लाग्यो भने त पक्कै जान्छ। सो मैले पिम्पल्स देखेँ कि यहाँनिर। सो let's फुटाइङ है त। आइया। कस्तै फुट्यो। कस्तरी फुट्यो। खै, केमा पुछ्ने हो फेरि? कपास छैन। कपास छैन। सम्झाएको। कस्तरी फुट्यो नि। रगतै निकालेँ। तपाईँहरू सबैलाई थाहा छँदैछ म बाहिर जान लागेको भनेर, होइन? बाहिर जाँदाखेरि चाहिँ अब सामानहरू प्याक हुन्छ, होइन? मैले चाहिँ एउटा ह्यान्ड ब्याग लाने भएँ, एउटा चाहिँ यही सलुको स्कुलको ब्याग लिएर जाने भएँ, होइन? सो ओन्ली फर 2-3 डेज हो है। त्यही पनि कामले जाँदाखेरि त्यसरी सामान लिएर हिँड्न सकिँदैन, होइन? सो त्यसैले चाहिँ एउटा यो ब्याग अनि त्यसपछि एउटा पाउच भयो, होइन? यो ब्यागभित्र सुरुमा चाहिँ यो ब्यागभित्र म के के लिएर जाँदैछु भन्दाखेरि चाहिँ दुई जोड लुगा लाँदैछु। सायद म 2 रात बस्छु कि, भोलि त जाने दिनै भयो, होइन? सो वान सेट एउटा यो, अनि यसको माथिको प्यान्टको माथिको एउटा हरियो कुर्ती लाँदैछु। सो अब यस्तो घुम्न जाने भए पो रमाइलो हुन्थ्यो है। सो त्यहाँनिर यसो कामजाम प्लस माइन्ड पनि रिफ्रेस हुन्छ भनेर जाँदैछु, होइन? अनि एउटा चाहिँ यो, म चाहिँ टाइट लुगा लाउन सक्दिनँ, यो लगाएर एटलिस्ट सुत्ने बेलामा रिफ्रेस हुन्छ। अनि त्यसै इनरहरू भइहाल्यो, इनर लाएर इनर लिएर जाने। अनि त्यसपछि एउटा चाहिँ यो गर्मीको लागि त्यहाँ एकदमै घाम चर्क्यो भने चाहिँ क्याप चाहिँ लानुपर्छ। क्याप र चस्मा चाहिँ तराई जाँदाखेरि चाहिँ अनिवार्य लाने गरेको छु मैले है, क्याप र चस्मा। तपाईँले पहिला पहिला नै भिडियोमा देख्नुभयो होला, सुन्तलीको घरहरू बनाउँदा पनि मेरो टाउकोबाट क्याप, आँखाबाट चस्मा कहिले पनि टुट्थेन, पहिला पहिलादेखि नै हो, तराई जान थालेदेखि। सो यो ठुलो बनाउनै सकिएन, एउटा क्याप लगायो भने एटलिस्ट आँखा त्यो हुन्छ, भित्र पसेन यो है। सो क्याप, अनि त्यसपछि अर्को छ मेरो चस्मा है। तराई जाँदाखेरि चस्मा चाहिँ लानै पर्छ, आँखा खाएर टाउको दुख्छ। त्यसपछि यसमा छ एटिएम है, एटिएम अनिवार्य एटिएम। अनि त्यसपछि कानमा टप लाउन मन लागिहाल्यो भने भनेर एक सेट चाहिँ हालिरहेको, धेरै बोक्न मिल्दैन, सकिँदैन। सो त्यसपछि छ नभई नहुने मेरो यो मोइस्चराइजर है। अनि त्यसपछि पर्फ्युम, धेरै धेरै हुँदा गनाउँछ नि त, त्यही भएर पर्फ्युम यसो छर्यो घाममा काम गर्दा। अनि पर्फ्युम छ, यो चाहिँ पाउचमा राखौँ सबै यो कुराहरू। अनि ह्यान्ड ब्यागमा हाल्नुपर्छ यो, अनि त्यस्तो सजिलो हुन्छ। अनि त्यसपछि this one laptop एउटा, अनि यसको चार्जर, ए सरी, यो चाहिँ मेरो फोनको चार्जर, आइफोनको चार्जर। अनि यो मेरो ल्यापटपको चार्जर, अर्को छुट्टै नछुटाउनु पर्ने कुरा।
And then another is rubber band. Rubber band एकदम धेरै हराउँछ मेरो, जहाँ जाँदा पनि ओहो घरमा त कति धेरै थियो भनेर मिस गर्छु है। त्यसैले म दुईवटा हाल्छु यसमा पनि। अनि एउटा मोबाइल, एक्स्ट्रा मोबाइल एउटा यो चाहिन्छ, किनभने आइफोनमा धेरै चार्ज टिक्दैन, त्यही भएर यो एक्स्ट्रा चाहिन्छ यो मोबाइल। अनि अर्को आइफोन छँदैछ डेली चलाउने, प्लस यो मेरो मेडिसिन, छुटाउनै नहुने मेडिसिनहरू हो। मैले अहिले छोडेको छु, तर मलाई नभई नहुने भयो भने, गाह्रो पऱ्यो भने इनकेस भनेर चाहिँ मैले बोकेर हिँड्ने गरेको छु मेरो औषधि है। यस सहारा साथी कहीँ जाँदाखेरि लिएर हिँड्छु, गाह्रो भइहाल्यो भने भनेर कता दौडिने। फेरि हाम्रो यो औषधि चाहिँ बिल नभइकन दिँदैन, हस्पिटलको बिलै भए पनि एक त दिँदैन, एकदम गाह्रो हुन्छ, त्यही भएर औषधि बोकेर हिँड्छु। यति नै हो मेरो। सो मेरो सनब्लक एउटा अब खोज्न बाँकी छ। सनब्लक हालेपछि मेरो फाइनली टु सेट लुगा, ल्यापटप रेडी भयो गाइज, होइन? सो म कहाँ जाँदैछु भनेर भन्दाखेरि भन्नुहुन्छ भने म चाहिँ दमौली जाँदैछु। दमौली चाहिँ किन जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ त्यहाँ म चाहिँ सीमा अमृत भनेर चिन्नुहुन्छ होला, होइन? सो सीमा पनि एकदमै बिरामी छिन् रे, बहिनी हो। अनि मैले सम्झाउन पनि धेरै सम्झाएको थिएँ उसलाई। अनि भेट्न पनि जानु छ, त्यहाँ सीमालाई भेट्नु छ। अनि त्यही भएर जाँदैछु। अब तपाईँहरूले चिनिरहेकै सीमा अमृत, अब अमृत भने नि एउटै हो, सीमा भने नि एउटै हो, के सम्झिनुहुन्छ, होइन? बिरामी छिन् रे, अनि उसलाई भेट्नलाई मलाई एकदम जानु मन छ र मेरो पनि अहिले खाली भएको भएर माइन्ड पनि एकदम फ्रेस होस् भनेर जानु छ। किनभने यहाँ आफूले हेरेको, आफूसँगै बसेको बच्चाहरू एकदम धेरै माया लाग्छ। जाने हो, रमाइलो गर्ने हो, 2 दिन बस्ने हो। भोलि जान्छु, पर्सि निको पर्सि त म फर्किहाल्छु होला 2-3 दिनमै। मेबी फ्राइडे त म काठमाडौँ नै हुन्छु होला, किनभने आज वेनसडे भइसक्यो, भोलि थर्सडे, फ्राइडे, स्याटरडे। स्याटरडे हिँड्नुहुन्न। Let's see कति दिन हुन्छ, के हुन्छ, वातावरण कस्तो हुन्छ, त्यसपछि चाहिँ म तपाईँलाई भन्छु। अब तपाईँहरूलाई थाहा भएसम्म उनीहरूको पनि डिभोर्स भएको नभएको केही थाहा छैन। मम्मीसँग बाबासँग छोरी बसिरहेको छ भन्थ्यो सीमाले। म एकदम बिरामी छु दिदी भनेर भन्दै थियो। बाहिर जाने प्रोसेसमै छ जस्तो पनि लाग्छ, के हो एकचोटि भन्दै थियो, भेटेरै कुरा गरौँ अनि के के रहेछ भनेर एकचोटि भेटौँ पनि, होइन? अनि मलाई पनि उनीहरूसँग टाइम स्पेन्ड गर्दा रमाइलो लाग्छ, एकदम खुसी लाग्छ। सो कहाँ कहाँ जान्छु, के के गर्छु, उनीहरूलाई के के सोध्छु, के भएको रहेछ उनीहरूको रिलेसनमा, होइन? डिभोर्स भन्थ्यो। सबैजनालाई बाई बाई गाइज। त्यहाँ गएपछि के हुन्छ म भन्छु नि हजुरलाई है। हजुरले हेर्नु पनि हुन्छ भ्लग्स।